बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार। म वीरेन्द्र बस्नेत हो। म अब एउटा हामीले चाहिँ लोन कसरी चाहिँ लिनुहुन्छ कि हुँदैन र यसलाई कसरी चुक्ता गर्नुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। हामीले धेरै घरहरू बनाउन चाहन्छौँ, घरहरू किन्छौँ, तर त्यसमा चाहिँ हामी लोनमा डुब्छौँ कि डुब्दैनौँ। अनि हामीले पैसा हुँदा किन्यौँ भने त ठिकै छ, नभइकन चाहिँ ब्याङ्कदेखि हामीले किन्यौँ भने, ब्याङ्कमा लोन लिएर गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ एकदम धेरै धेरै चाहिँ कर्जामा हामी डुब्छौँ। त्यही भएर चाहिँ हामी एकदम होस गरेर मात्रै घरहरू बनाउँदाखेरि, घरहरू किन्दाखेरि, बरुभन्दा कोठा भाडा लिएर बस्दाखेरि सस्तो पर्न जान्छ। तर हामीले घर ल्यायौँ भने चाहिँ पछि धेरैजनाको अब धेरैजना मानिसहरू चाहिँ लोनमा डुबेर उनीहरूको आफ्नो वास्तविक जीवनमा चाहिँ रमाउन सकिरहेका हुँदैनन्। तपाईँहरूलाई थाहा नै होला। जस्तो तपाईँहरू पत्रिकामा पनि हेर्नुहुन्छ, कर्जा चुक्ता गर्न आइदिनु हुन भनेर चाहिँ 35 दिने सूचनाहरू टाँगिराखेको हुन्छ। त्यो गर्दा चाहिँ तपाईँहरूलाई अब कति चित्त दुख्छ। त्यस बेला जब घरहरू लिलामी हुन्छ अनि ब्याङ्कले च्यापच्याप्ती पारेर चाहिँ तपाईँको जब त्यो व्यक्तिको सम्पूर्ण सम्पत्तिहरू चाहिँ सकिन्छ, त्यस बेला चाहिँ एकदम नराम्रो फिल हुन्छ। बरुभन्दा कोठामा बस्नुहोस्, रमाएर बस्नुहोस्, घुम्न जाने ठाउँमा घुम्न पाउनुहुनेछ, आफ्नो रमाइलो गर्न पाउनुहुनेछ। अहिले त झन् गाउँ गाउँमा अब लघु वित्त संस्थाहरू आइरहेका छन्, सहकारी आइरहेका छन्। सहकारीहरूले पनि एकदम महँगो ब्याजमा लिन्छन्। व्यक्तिलाई लोन, मानिसहरूलाई पैसाको खाँचो परिरहेको हुन्छ। अनि त्यसपछि उसले एउटा सहकारीदेखि एउटा लघुवित्तदेखि मात्रै लिँदैन, घर घरमा गाउँ गाउँमा समूहहरू गइरहेका हुन्छन्। त्यसमा चाहिँ त्यो समूहमा चाहिँ व्यक्तिहरूले अब गाउँका महिलाहरू 10-12 जनाको समूह हुन्छ अथवा 20-25 जनाको समूह हुन्छ, मिलेर गर्छ। अनि कोही भाग्यो भने, कोही गऱ्यो भने त्यही समूहले तिर्नुपर्ने हुन्छ। उसलाई कहिले पनि घाटामा हुँदैन। उसले सस्तोमा बाँडिन्छ ब्याङ्क, विकास ब्याङ्कदेखि चाहिँ सस्तोमा लोन लिएको हुन्छ। उसले त्यही लोनलाई चाहिँ बढी ब्याजमा लगाएर चाहिँ उसले पैसा कमाउँछ। गाउँ गाउँमा समूहहरू, अनि त्यहाँ एउटा व्यक्तिहरू 10-12वटा समूहमा बसेका हुन्छन्, 4-5वटा समूहमा बसेका हुन्छन्। अनि त्यो व्यक्तिको काम चाहिँ भनेको एकतिरदेखि उसलाई अब त्यो समूहले यो पालन, बाख्रा पालन, कुखुरा पालन के के भनेर दिएको हुन्छ। तर त्यो जब लोन लिने व्यक्तिले भ्याउँदै भ्याउँदैन, त्यो कुखुरा पाल्न पनि भ्याउँदैन, बाख्रा पाल्न पनि भ्याउँदैन। उसले कहाँ कहाँ खोजेर चाहिँ एउटा समूहमा गरेपछि अर्को समूहमा फेरि जान्छ, त्यसको तिर्नलाई फेरि अर्को समूहमा पनि बस्छ। त्यति गर्दा अब झन् उसको ब्याज चाहिँ बढेको, लघुवित्तको ब्याज चाहिँ बढेको बढै हुन्छ। व्यक्तिले चाहिँ त्यो व्यक्ति चाहिँ अब त्यो पैसा कतादेखि खोजेर गरौँ के गरौँ भनेर चाहिँ भौतारिरहेको हुन्छ। उसले आफ्नो व्यापारै गर्न भ्याउँदै भ्याउँदैन। त्यही भएर हामी किन चाहिँ त्यस्तो भइरहेको छ भन्दाखेरि हामी क्रेडिट कार्ड जमानामा छौँ। व्यक्तिले कसैले लोन दियो भने हामी खुसी भएर लिन्छौँ, तर त्यसपछिको परिणाम भनेको आफू पछि आत्महत्यासम्म हुन्छ। त्यो चाहिँ हामीले बुझेकै हुँदैनौँ। त्यही भएर हामी आफूले त्यस्तो अब कुनै कुनैमा फँसेका छौँ भने त्योदेखि उन्मुक्ति पाउने भनेको उपाय तपाईँले खर्च जे तपाईँले अब खर्च कम गर्नुहोस्। जस्तो तपाईँलाई चाहिँ बिहेहरू गर्नु पर्यो, केही कार्य व्रतबन्ध गर्नु पर्यो, अनि पार्टीहरू कसैलाई गर्नु पर्यो भने सस्तोको खुवाउनुहोस्। बिहेमा पनि अब तपाईँको छोराछोरीको बिहे गर्नु पर्यो, लोनहरू तपाईँको आफ्नै पहिलाकै घरहरूको लोन छ, कारहरूको लोन छ अथवा केहीको लोन छ भने त्यसमा पहिला तपाईँलाई अझै इच्छा हुन्छ यत्रो घर त छ, यत्रो कार त छ, तर यो मैले चाहिँ यति यसको अब हाम्रो इज्जतको सवाल छ, यत्रो घर कार भएपछि त हामीले 20-30 लाख रुपियाँ खर्च गर्नै पर्यो, 8-10 लाख रुपियाँ खर्च गर्नु पर्यो भन्ने सोच हुन्छ। तर त्यस्तो नगर्नुहोस्। तपाईँको जति क्षमता छ त्यही अनुसारले थोरै भए पनि गर्नुहोस्, त्यही नै राम्रो हुन्छ। खर्च जब हामीले खर्च घटाउने र आम्दानी बढाउने कुरा गर्दै गयौँ भने हामी लोनहरूबाट पनि उन्मुक्ति गर्न सक्छौँ। जस्तो तपाईँले जति जे जे कुरामा अब जस्तो ब्रान्डेड कपडाहरू लाउन छोडिदिनुहोस्, सस्तो कपडाहरू त्यस्तै देखिने कपडाहरू लाउनुहोस्। कपडाले के हुन्छ, जुत्ता 2500 लाउने पर्ने लाउनुहुन्छ, 5000 पर्ने लाउनुहुन्छ भने 600-700 रुपियाँ पर्ने लगाइदिनुहोस्। के हुन्छ, त्यो जुत्ता फाटेर जाने हो, त्यसमा खर्च कम गर्नुहोस्। पढाइमा पनि अब बच्चाहरू बोर्डिङमा पढ्दैछन् भने सरकारीमा पढाउनुहोस्। अनि कारहरू बाइकहरू पनि किस्ताबन्दीमा नलिनुहोस्। सम्पूर्ण कुराहरूलाई चाहिँ आफ्नो क्षमताले भ्याएसम्मको गर्नुहोस्। हामी प्राकृतिक प्राणी हौँ। प्राकृतिक जब हामी प्रकृतिको नजिकै हुन्छौँ तब हामीलाई फाइदा हुन्छ। जस्तो तपाईँले कार नै किन चढ्नु पर्यो, भाडामा पनि अहिले पाइहाल्छ, भाडामा कारहरू पाइन्छ। अनि देखासेखी हामी अर्काको देखासेखी गरेर अनि सुनहरू जोडेर, सुनहरू किन जोड्नु पर्यो, अहिले सुन जस्तो देखिने नक्कली गरगहना लाए पनि हुन्छ, नभए आफ्नो क्षमताले भ्याउँदाखेरि गर्दा पनि हुन्छ। अहिले अब कस्मेटिकको पनि महिलाहरू कस्मेटिकको पनि धेरै ज्यादै प्रयोग गर्छन्। कस्मेटिकले अनुहारहरू बिगार्छ, त्यहाँ सिसाको मात्रा पनि बढी हुन्छ भन्छ। त्यस्तोमा कम खर्च गर्नुहोस् अनि अलिकति सादा जीवन जिउनुहोस्, माछा मासुहरू पनि कम अलिक खानुहोस्। त्यसरी बिस्तारै त्यस्तो गर्नुहोस्। अनि छोराछोरीलाई अब यसले अब मास्टर पढेर चाहिँ कमाउँछ भन्ने नसोच्नुहोस्। अहिले 3 वर्ष सिटिभिटीका कोर्सहरू हुन्छन्, 15 महिनाका कोर्सहरू हुन्छन्, त्यो मात्रै नभएर चाहिँ अहिले कम्प्युटर कोर्सहरू गर्दा पनि जबहरू पाउँछ। अनि होटल म्यानेजमेन्टका त्यो कुकहरू कुकिङहरू को कोर्सहरू गराएर सर्ट टर्मका कोर्सहरू, अहिले डिजिटल मार्केटिङ पनि छ, डिजिटल मार्केटिङको कोर्स, एनिमेसनको कोर्सहरू गरेर चाहिँ अनि इलेक्ट्रिसियनहरू भयो, त्यस्तोमा प्लम्बर भयो, त्यस्तोमा गर्दा पनि त्यस्तोमा आफ्नो छोराछोरीलाई पार्ट टाइम जस्तो सिकाउँदै जानुभयो भने पछि त्यसैमा आफ्नो भविष्य देख्न सक्छन्। मोबाइलहरू बनाउने भयो, मोबाइल कम्प्युटर बनाउने ट्रेनिङ भयो, ल्यापटप बनाउने भयो, त्यस्तोमा गऱ्यो भने छोराछोरीले पनि कमाउन सहयोग गर्छन्। अनि विदेशै पठाउँछु भन्नु पर्दैन। अहिले च्याउ खेती गरे पनि भयो, मौरी पालन व्यवसाय गरेर एक दुई ठाउँमा ट्रेनिङ गरेर अचार बनाउने ट्रेनिङ गरेर पनि भयो। त्यस्तो गरेर पनि आफै उत्पादन गर्न सक्छन् र लोन छिनाउनु लोनलाई चाहिँ तिर्न सक्छन्। यो बैङ्कहरू सहकारीहरूले जति वृद्धि भयो त्यति नै व्यक्तिहरू लोनमा परिरहेका हुन्छन्। अनि पहिला चाहिँ अमेरिकातिर जस्तो ब्ल्याक मान्छेहरूलाई चाहिँ, काला जातिहरूलाई चाहिँ साङ्लोले बाँधेर चाहिँ राख्ने गर्थे, त्यस्तै अहिले बैङ्कहरूले पनि हामीलाई बाँधिरहेका हुन्छन्, तर हामीलाई थाहा हुँदैन। हामी चाहिँ उनीहरूले नियममा बसेर गरेका हुन्छन्। तर पनि जब यो ब्याजहरूको वृद्धि हुन्छ, वार्षिक बैङ्कहरूले ठुल्ठुला संस्थाहरूले जब ब्याज कमाउँछन्, जस्तो तपाईँले 100 रुपियाँ लोन लिनुभएको छ भने बैङ्कले तपाईँको एक वर्षमा 150-60 रुपियाँ, 160-70 रुपियाँ जस्तो पुर्याउँछ भने, ब्याजसहित पुर्याउँछ भने त्यही ब्याज र साउ भएर नै महँगाइ बढ्ने हो। त्यसले अब एक वर्षपछि फेरि जुन सामानको भाउ बढ्नु छ त्यो सामानको बढ्छ। दिनदिनै अब आत्महत्याहरू बढिरहेका छन्। सहकारीहरू बैङ्कले लघुवित्तले गर्दाखेरि त्यो कसैले थाहा छैन। किन भन्दाखेरि हाम्रो इच्छाहरू बढी भएर चाहिँ त्यस्तो भएको। इच्छाहरू हामीले चाहिँ धेरै इच्छा गर्ने, धेरै महँगो सामान लाउने, बढी खर्च गर्ने, तर आम्दानी चाहिँ कम हुने भएर चाहिँ हाम्रो सम्पूर्ण बितिरहेको हुन्छ। त्यही भएर लोन तिर्नको लागि पनि त्यसरी नै छिटो आम्दानी हुने स्रोतहरू खोज्नुहोस्, छोराछोरीहरूलाई सबैलाई गर्नुहोस्, कम खर्च गर्नुहोस्, कम खर्चिलो कुराहरू गर्नुहोस्। तर खानै छोड्ने भनेको होइन, खाना पनि खाइराख्ने हो, तर पनि खाँदैमा धेरै खर्च हुँदैन, तर ठिक्क ठिक्क प्रयोग गर्ने, सम्पूर्ण कुरालाई चाहिँ ब्यालेन्समा गरेर चाहिँ जति कम गर्न सकिन्छ खर्च कम गराएर हामी आफ्नो लोनबाट पनि मुक्त हुन्छौँ। र हामी क्रेडिट कार्डको पछाडि क्रेडिट हामीलाई चाहिँ लोनमा पाएँ भन्दैमा जे पनि गर्ने काम चाहिँ नगर्नुहोस्। लोन भरिसके लिँदै नलिनु नै राम्रो हुन्छ। लोन लियो भने धेरै नराम्रो कुरा हुन्छ। देखासिकी गर्ने बानी नगरौँ। जस्तो 5,000को तपाईँ 10,000 15,000को कोठामा, 15-20 हजारको कोठामा फ्ल्याटमा बस्नुहुन्छ भने 5,000कोमा बस्नुहोस्, अलिकति कम हुन्छ। अनि देखासेखीमा गरेर भड्किलो गरेर चाहिँ नहुनुहोस्। धेरै व्यक्तिहरू 90% व्यक्तिहरू घर भएका व्यक्तिहरू त्यो घरको लोनमा भएका हुन्छन्। त्यो लोनले गर्दाखेरि उनीहरूलाई पिरोलिरहेको हुन्छ, जन्जिरमा बाँधिरहेका हुन्छ ब्याङ्कहरूले। त्यो कुरा बुझेर गर्नुहोस्। अरूले हात्तीमा चढ्यो भन्दैमा आफू चाहिँ धुरी नचढ्नुहोस्। त्यही भएर धेरै जति हामीले मान्छेलाई चाहिँ सम्पन्नहरू देख्छौँ, कार चढेको, राम्रो घरमा बसेको देख्छौँ, तर त्योभन्दा चाहिँ अहिले ठिक्कको आफ्नो खर्च लोनहरू छैन भने झोपडीमा बसेको पनि हुन्छ। तर अहिले झोपडीमा बसेकाहरूको पनि गाउँतिर पनि धेरै लघुवित्तले गर्दाखेरि मान्छेहरू ए मेरो समूह छ यता पैसा तिर्न कम्ती गाह्रो भएन भन्दै कुदेका कुदैछन्। सहरमा पनि त्यस्तै छ। बैङ्क र लघुवित्तदेखि चाहिँ धेरै डराएर चाहिँ सहकारीहरूले धेरै डराएर मात्रै कारोबार गर्नुहोस्। उसले पत्यायो मलाई लोन दिन्छ भन्दैमा, किस्ताबन्दीमा सामान उपलब्ध गराउँछ भन्दैमा धेरै खुसी भएर गर्नु चाहिँ हामीले जरुरी छैन।